नमस्कार, बीबीएन वर्ल्ड टिभी हेरेर बस्नुहुने सम्पूर्ण स्वदेशी तथा विदेशी दर्शकहरूमा म पोखराबाट घनश्याम लामिछानेको हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल अहिले शोकमा छ र नेपालीको शोकमा स्वदेशी तथा विदेशी सम्पूर्ण नेपालीहरू भावविह्वल छन्। धेरै सहयोगी हातहरू अहिले नेपाल र भूकम्प प्रभावित क्षेत्रतर्फ बढिरहेका छन्। यसै सन्दर्भमा बीबीएन वर्ल्ड टिभीको टिम भूकम्पको एपिसेन्टर अथवा केन्द्रबिन्दु जुन गोर्खाको बारपाक थियो, बारपाक र गोर्खा जिल्लाका अन्य भूभागमा अवलोकन गरेर आइसकेको छ र ती गोर्खाका विभिन्न दृश्यहरू हामी हाम्रा दर्शकलाई राख्न चाहन्छौँ।
यो भूकम्प विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले हामी छौँ जिल्ला विकास समितिको कार्यालय गोर्खामा। हामी गोर्खा बजारबाट लगभग 30-35 किलोमिटर उत्तर पूर्व धावा गाविससम्म पुग्दाखेरि त्यहाँका स्थानीयहरूले, त्यहाँ ती गाविसका स्थानीय व्यक्तिहरूले र पीडितहरूले बोलेका कुराहरूलाई हामी यहाँको जिल्ला विकास समितिका प्रमुख एलडिओ प्रेमराज गिरी सरसँग छोटो उहाँहरूको भनाइलाई हामी यहाँ राख्ने प्रयास गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
कसरी वितरण भइरहेछ, के छ राहतको कार्यक्रमहरू?
अब हामी अहिले सर्च एन्ड रेस्क्यु, अहिले हामीले खोज र उद्धारकै चरणमा पनि छौँ हामी, त्यो हाम्रो सकिसकेको अवस्था छैन। र भने त्यसका सँगसँगै हामीले यो तल्लो बेल्टका जुन चाहिँ प्रभावित गाविसहरूमा प्रारम्भिक चाहिँ राहतको चाहिँ हामीले थालनी गरेका छौँ।
पठाइसक्नुभयो कि पठाउने काम मात्रै भएको छ?
होइन, धेरै गाउँ विकास समितिका सचिवहरू र अहिले हामीले चाहिँ जिल्लाबाट प्रत्येक गाउँ विकास समितिमा फोकल पर्सन रूपमा जिल्लाबाट एक एकजना अफिसरहरूलाई पनि खटाएका छौँ। उहाँहरू मार्फत स्थानीय चाहिँ प्रहरी हाम्रो गाउँ विकास समितिको सचिव मार्फत ती सानी सामान गइरहेका छन्।
जस्तो मैले यहाँबाट धावा गाविससम्म पुग्ने क्रममा धेरै गुनासोहरू के आयो भन्दाखेरि पावरवालाहरूले मात्रै त्यसको उपयोग गरिरहेछन्, हामीलाई दिएनन्, हाम्रो नाउँमा ल्याएर भन्ने कुरा पनि स्थानीयबाट आइरहेछ नि।
त्यो कुरा होला, उहाँहरूको गुनासो चाहिँ नि होला, त्यसमा चाहिँ मैले अहिले केही पनि भन्दिनँ। किन भन्दाखेरि हामीसँग अहिले प्राप्त भएका साधनहरू सबैलाई अहिले हामीसँग सबैभन्दा बढी निड भएको चाहिँ नि तिरपाल हो, पाल। अहिले चाहिँ पानी परिरहेको छ, घरहरू भत्किरहेका छन्। अहिले तल्लो बेल्टमा चाहिँ विभिन्न चाहिँ घरमा भएका चाहिँ अन्न अनाजहरूको तपाईँको संरक्षण गर्ने, त्यसलाई सुरक्षित गर्ने र ओत लाग्ने ठाउँ पनि नभएको हुनाले अधिकांश ठाउँमा हामीलाई पालको डिमान्ड भएको छ। तर अहिले हामीले पाल चाहिँ नेपाल राज्यभरि नै अहिले चाहिँ पालको तपाईँको समस्या भएको हुनाले हामीले त्यसलाई पर्याप्त मात्रामा लिएर आएर हामीले वितरण गर्न सकेका छैनौँ।
जस्तो धेरै ठाउँमा के गुनासो पनि सुनियो भन्दाखेरि दलित बस्तीहरूमा त्यति धेरै राहतका सामग्रीहरू अथवा पाल, तपाईँले भनेअनुसार अहिले फर्स्ट प्राथमिकता भनेको पाल छ जुन ओतको लागि, त्यो चिज पुग्न सकेको छैन भन्ने कुरा पनि आयो नि।
होला, त्यो स्वाभाविक होला। अब त्यो पुग्न सकेको छैन, किन भन्दाखेरि मैले अहिले भनिहालेँ, अहिले हाम्रो एभरेजमा पनि 400-500 घरधुरीदेखि लिएर 1500-1600 2000सम्मका घरधुरीहरू छन्। ती सबै मोर देन 80% चाहिँ घरधुरीहरू अहिले चाहिँ क्षति भएको अवस्था छ। कुनै सम्पूर्ण चाहिँ नोक्सान भएको छ भने कुनै चर्केर त्यहाँ बस्न हुने लायकको छैन। त्यस्तो अवस्थामा प्रत्येक घरधुरीले एक एउटा पालको चाहिँ माग गर्नु स्वाभाविक हो। तर त्यस्तो अवस्थामा हामीले यहाँबाट पठाउन सकेको भनेको 100वटा पाल हो। एउटै गाउँ विकास समितिमा पठाउँदा अर्को गाउँ विकास समितिले कति पनि नपाउने हुन्छ। यसले गर्दा अहिले समानुपातिक वितरणमा 100-100 पाल पठाएर एउटा बस्ती बस्तीको कमसेकम एउटा चाहिँ सेटलमेन्ट, एउटा शिविर जस्तो क्याम्प खडा गरेर पनि बस्न सहिलो हुन्छ भनेर हामीले त्यसरी पठाएका छौँ। हाम्रो फोकस भनेको गर्भवती महिलाहरू अनि चाहिँ वृद्ध चाहिँ तपाईँको अशक्त तपाईँको वृद्ध वृद्धाहरू, अपाङ्गहरू र दलित बस्तीहरू जहाँ कमजोर वर्गहरू छन् त्यसलाई फोकस गरेर त्यसरी चाहिँ बाँड्नको लागि हामीले चाहिँ गाउँ विकास समितिका सचिव र यहाँबाट चाहिँ खटेर जाने हाम्रा अधिक साथीहरूलाई हामीले चाहिँ भनेका छौँ। यस्तो राहतको बेलामा, विपद परेको बेलामा आएको राहत सामग्रीलाई मैले मेरो व्यक्तिगत प्रयोजनको लागि अथवा मेरो मान्छेको लागि अथवा हाम्रो लागि भनेर यदि कसैले गर्छ भने त्यो राम्रो काम होइन, त्यो बुद्धिमानी काम होइन। यस्तो बेलामा त्यो गर्नु भनेको त्यो उचित काम होइन भन्ने मलाई लाग्छ। र प्रत्येक व्यक्तिसँग म के आग्रह गर्छु भन्दाखेरि जिम्मेवार प्रत्येक व्यक्ति हामीले एउटा विवेकसम्म ढङ्गले आफूलाई तपाईँको चाहिँ एउटा केन्द्रबिन्दुमा राखेर आफ्नो चाहिँ मुटुको धड्कनलाई सम्झेर यस्तो बेलामा हामीले राहत सामग्रीलाई अत्यन्त तपाईँको चाहिँ बुद्धिमत्तापूर्वक विवेकसम्मत ढङ्गले हामीले चाहिँ प्रयोग गरौँ भनेर म सम्पूर्ण चाहिँ तपाईँ आदरणीय महानुभावहरूलाई यो जो जो जहाँ जहाँ खटिनु भएको छ यो राहतको लागि उहाँहरूलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु।
भूकम्प विशेष कार्यक्रम हेरिरहँदाखेरि तपाईँलाई अहिले गोर्खा जिल्ला विकास समितिको कार्यालयका प्रमुखको अथवा एलडिओ धेरै जानकारीहरू उहाँले कसरी राहत वितरण भइरहेको छ, राहत वितरणमा देखिएका कमी कमजोरीहरू के छन् र त्यसलाई सच्याउनको लागि कसरी प्रक्रिया अगाडि बढाउनुहुन्छ भन्ने विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ।
चिरञ्जीवी खनाल, गोर्खा नगरपालिका 4, नाङ्ले पानीटोल। चाहिँ म अब बेरोजगार मान्छे, मैले यो घर ऋण दुनियाँ चाहिँ ऋण थापेर 3 रुपियाँ ब्याज थापेर चाहिँ तपाईँको चाहिँ मैले 1.5 वर्ष अगाडि किनेको घर हो। मैले त्यो ऋण चुक्ता गर्न सकेको छैन। अझै त्यो ऋणको अब भारी बोकिरहेको छु, अर्को फेरि ऋणको भारी बोक्नु पर्यो। त्यसले गर्दाखेरि म लगायत त्यो गाउँको सबै मान्छेलाई, नेपालभरिको मान्छेलाई नेपाल सरकारले चाहिँ अब एउटा अलिकता राम्रो दृष्टिकोणले हेरिदियोस्। अब जुन दाताहरूले हामीलाई चाहिँ सहयोग रूपमा भूकम्पको नाममा चाहिँ विभिन्न बजेटहरू आछ भन्ने हामीले सुनेको छ। अब चाहिँ त्यो बजेटको सही सदुपयोग भएर वास्तविक भूकम्प पीडितहरूले त्यो चाहिँ हामीले पाऊँ र हामी सबै जनतालाई राहत होस् भन्ने चाहन्छु। र अन्त्यमा मुख्यतया राजनीतिक दललाई चाहिँ मलाई यहाँनिर भन्न मन लाग्यो, किन भन्दा जुन बेला उनीहरू भोट माग्ने सिलसिलामा दिनमा चाहिँ 2 चोटि 3 चोटि हरेक पार्टीका मान्छेहरू चाहिँ दैलो दैलो चार्दै ल तपाईँ यो झन्डा राख्नुहोस्, तपाईँको धारा बनाइदिन्छु, बत्ती बनाइदिन्छु, बाटो बनाइदिन्छु भन्ने नेताहरूलाई हामीले सामूहिक रूपमा अस्ति अब पार्टीको खासै नाम नतोकौँ होइन, अब हामीले चाहिँ गएर यहाँका पीडितहरूले गएर नेताकै अब सभासदमै उठेका व्यक्तिहरूलाई चाहिँ गएर हामीले सर हाम्रो त यस्तो भयो भन्दाखेरि उहाँहरूले हामीले बोल्न पनि चाहनु भएन, हामीले नमस्कार गर्दाखेरि नमस्कार पनि फर्काउनु भएन होइन। त्यसले गर्दाखेरि राजनीतिक दललाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई अब त्यही भोटको मात्रै चिन्ता हुँदो रहेछ, जनताको चिन्ता रहन्छ। तपाईँहरू फेरि पनि जनता भन्नुहुन्छ अथवा केही गर्न अब फेरि पनि जनताबाट आउन चाहनुहुन्छ भने यतिखेर चाहिँ तपाईँहरू सबै राजनीतिक दल दृढ भएर यो पार्टी त्यो पार्टी, यो काङ्ग्रेसको मान्छे, यो माओवादीको, यो एमालेको भन्नुभन्दा पर्दैन यो हाम्रो नेपाली जनता हो, नेपाली जनतालाई हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना सबै राजनीतिक दलमा छिरोस् र सबै भूकम्प पीडित व्यक्तिहरूलाई यो गोर्खाको जिल्लाको हकमा मात्र नभइकन 75 जिल्लामा जति क्षति भएका छन् वास्तविक राहतको चाहिँ जनताले महसुस गर्न पाउन् भन्ने उ गर्दै दुई शब्द बोल्ने एउटा मौका दिनुभएकोमा हजुरहरू अब कुन च्यानलबाट आउनुभएको मैले नाम पनि सोधिनँ होइन, त्यसमा हजुरहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामी गोर्खा बजारदेखि केही उत्तर पूर्वी भागमा रहेको यो गोर्खाको जिल्ला अस्पतालको बाहिरी परिसरमा छौँ। यहाँ धेरै बिरामीहरू यो भूकम्पबाट प्रभावित भएर बिरामी भएका व्यक्तिहरूलाई यहाँ उपचार गरिएको छ। जिल्ला अस्पतालको यो परिसरबाट हामी भित्र छिरिरहँदा यहाँ बाहिर नेपाली सेना, सशस्त्र प्रहरी र भारतीय एयरफोर्सका केही व्यक्तिहरू पनि हुनुहुन्छ र यहाँ धेरै टेन्टहरू गाडिएको छ। सम्भवतः यहाँ बढी भूकम्प गइरहेका कारणले गर्दा भित्र यो अस्पताल परिसरभित्र बिल्डिङमा उपचार गर्न असुविधा हुने कारणले बाहिर यो टेन्ट गाडेर उपचार गरिएको हुनसक्छ। इमर्जेन्सी डिपार्टको इन्चार्ज हुनुहुन्छ, कस्तो छ यहाँको अवस्था अहिले?
अवस्था त गोर्खाको अहिले निकै नाजुक छ। गोर्खालाई केन्द्रबिन्दु बनाएर यस 12 गते मध्याह्नमा गएको भूकम्प जसले चाहिँ धेरै मानिसहरूको विशेष गरी गोर्खा जिल्लालाई केन्द्र बनाउँदा गोर्खालीहरूको धनजनको ठुलो क्षति भएको छ, घरबारविहीन भएको छ र जमिन ज्यान जमिन करिब करिब मान्छेले आफ्नो भन्ने चिज सबै कुराहरू गुमाएका छन्। यसो परिस्थितिमा गोर्खा अस्पतालमा 12 गतेदेखि नै बिरामी भूकम्प गए लगत्तै विभिन्न चोटपटकका बिरामीहरू, ढाड भाँचिएका बिरामीहरू, ठुल्ठुला घाउ लागेका बिरामीहरूको ओहिरो लाग्न थाल्यो। हाम्रा तैपनि विपद व्यवस्थापनमा हामी तयारी भएको हिसाब किताबले तत्कालीन हामीले तत्काल गर्नुपर्ने उपचार यहाँ हाम्रो यस सक्दो यहाँको साधन र स्रोत उपयोग गरेर गऱ्यौँ। कुनै कुरा अभाव हुन दिएनौँ। त्योभन्दा पनि हाम्रो क्षमताले धान्न नसक्ने बिरामीहरू जसलाई उपचार गर्न नसकिने थियो तत्काल हामीले अन्यत्र प्रेषण गर्नुपर्यो, रेफर गर्नुपर्यो र पोखरा, चितवन लगायतका सहरहरूमा सरकारले कोही निर्णय बमोजिम उता पठायो। जो उपचार व्यवस्थापन चाहिँ सरकारको निर्देशन अनुसार सम्पूर्ण बिरामीहरूलाई यस अस्पतालमा निःशुल्क सुरुदेखि नै पूर्ण निःशुल्क रूपमा उपलब्ध गराउँदै आइयो। 12-13 गते जुन हामीले हाम्रै पहलमा गर्नुपर्ने विपद व्यवस्थापन थियो र हाम्रो यहाँको स्रोत साधन र प्राविधिकको क्षमता नभ्याउने जति र सख्त बिरामी जसको लाइफ सेभिङ गर्नुपर्ने अवस्था थियो तिनीहरूलाई हामीले भरतपुर, काठमाडौँ, कतिलाई हेलिकप्टरबाट, कतिलाई चाहिँ माइक्रोबस, एम्बुलेन्स, बसबाट चाहिँ रेस्क्यु गरेर लिएर जाने काम भयो। र यहाँ यस अस्पतालमा 14 जना चिकित्सक लगायत 60 जनाभन्दा बढी स्वास्थ्यकर्मीले निरन्तर 24 घन्टा नै उपचार सेवामा लाग्दा पनि हामीलाई निकै नै चाप थियो। र त्यसपछि हामीलाई निरन्तर हाम्रो यसै देशको विभिन्न अस्पताल, विभिन्न क्षेत्र, विभिन्न सङ्घ संस्था, सरकारको पहलबाट विभिन्न ठाउँबाट प्रशस्त जनशक्ति पनि आउनुभयो। र अहिले हामीले चाहिँ यी ठुला ठुला चोट भएकालाई पनि स्वदेशी र विदेशी दुवै डाक्टरहरूको टिमको चाहिँ नि समन्वयमा यही अस्पतालमा नै हामीले चाहिँ नि उपचार गरिरहेका छौँ। यहीँ नै सर्जरी भइरहेको छ। आजसम्ममा हामीले 5 जनाको सर्जरी गरिसकेका छौँ ठुलो चाहिँ नि बिरामीहरूको। र यहाँ हामीकोमा हाड जोर्नी विशेषज्ञ, न्युरोसर्जन भयो, अनि त्यस्तै गरेर चाहिँ एनेस्थेसियोलोजिस्ट हुनुभयो, लगायत पेडिट्रिसियन, गाइनोकोलोजिस्ट सबै डाक्टरहरूको अहिले उपस्थिति छ। र हामीले सक्दोसम्म हाम्रो क्षमताले भ्याएसम्म बिरामीलाई उपचार यहाँ गर्न सक्ने जति हामीले पहल गरिरहेका छौँ। अहिले चाहिँ अब हाम्रो स्विजरल्यान्डबाट आउनुभएको टिम र चाहिँ नि हाम्रो चाहिँ नेपालगञ्जबाट आउनुभएको डाक्टरहरूको टिम, दुईवटा चाहिँ डाक्टर नेपाली र विदेशी डाक्टरको टिमबाट चाहिँ अहिले चाहिँ उपचार गोर्खा अस्पतालमा नै भइरहेको छ।
हामी गोर्खा बजारमा झऱ्यौँ अनि पोखरातिर सम्पर्क गऱ्यौँ र हामी पनि सञ्चारकर्मीहरू पनि कुनै अर्को ग्रहको मान्छे होइन, हामीसँग पनि मन छ, मुटु छ, एउटालाई दुख्दा हामीलाई पनि दुख्छ। हामीले दुखेको महसुस गऱ्यौँ र हामीले केही साथीहरूलाई विशेष गरी पोखरा फिल्म सोसाइटी र इन्टरनेपाल.कमको टिमलाई हामीले अनुरोध गऱ्यौँ र यो ठाउँमा यस्तो खालको समस्या छ, यो धावा गाविसको वडा नम्बर 2 स्थित दलित बस्तीहरू पुरै सखाप छ, त्यहाँ अहिलेसम्म राजनीतिक दल र अन्य सरकारवाला निकायबाट पनि राहतका कामहरू भइरहेका छैनन्, जसलाई हामीले राहत गर्नु केही उपलब्ध गराउनु पर्छ भन्ने सोचेर पोखराबाट आएको समूहलाई हामीले अनुरोध गऱ्यौँ र हामी अहिले धावा गाविसको वडा नम्बर 2 स्थित दलित बस्तीमा जाँदैछौँ। हामी तपाईँहरूलाई त्यो ठाउँसम्म पुग्दा कस्तो कस्तो देखिन्छ, कस्तो छ बाटोको अवस्था, त्यसको बारेमा पनि तपाईँहरूलाई दृश्य मार्फत जानकारी गराइरहनेछौँ। ए धकालम धकालम गाडी गयो त।
पोखरा टेलिभिजनको टिम आएर यहाँ तपाईँहरूको भत्किएका घरहरू कस्तो छ, तपाईँहरूको अवस्था सबै कुरा हेरिसके पछाडि अनि हामीलाई हाम्रो काम भनेको यो खिच्ने टेलिभिजनमा देखाउने मात्रै नभइकन हामीले पनि केही सक्यौँ भने सहयोग गर्नुपर्छ भन्ने हाम्रो मनमा लागेर तपाईँहरूलाई हामीले त्यति बेला हामीले सक्यौँ भने प्रयास गर्छौँ भनेका थियौँ, तर ल्याउँछौँ भनेर भनेका थिएनौँ। तर त्यस्तै सिचुएसन मिलिहाल्यो, ठ्याक्क भइहाल्यो। अनि त्यसपछि हाम्रो यो पोखरा टेलिभिजन अनि त्यसपछि गएर पोखरामै रहेका फिल्म चलचित्रसँग सम्बन्धित मान्छेहरू, पोखरा फिल्म सोसाइटी र पोखरामै रहेको अनलाइन पत्रिका internepal.com तिनवटा संस्था मिलेर अहिले तपाईँहरूलाई जति सकिन्छ हामीले एक गाडी सामान जे जति छ हाम्रो हैसियतले सक्नेसम्मको हामीले तपाईँहरूलाई ल्याएका छौँ। हामीले यी किन ल्याएका हौँ भन्दा त्यहाँ जाँदा तपाईँको टाकुरामा त्यहाँ टुप्पोमा डाँडामा जाँदा देखियो 300 घर परिवार, 200 150 जना, तपाईँले 300 भने पनि 100 जना पक्कै पनि हुनुहुन्छ होला। 100 जना एउटै सानो छाप्रो मुनि बस्दाखेरि अनि तपाईँहरूको त्यहाँ 30-40 जना बच्चाहरू नै देख्दाखेरि हामीलाई भित्र मनमा कटक्क खाइरहेको थियो। त्यो भएर हामीले यो प्रयास गरेको। अब यहाँ तपाईँहरूले यो सरकारी राहत होइन, अब तपाईँहरूलाई कतिलाई सामग्री पुग्ला, कतिलाई नपुग्ला, कतिलाई खाद्यान्न सामग्री पुग्ला, कतिलाई पाल मात्रै पुग्ला, त्यसमा दुःख मन नगर्नु होला। यो राहतहरूका यो वितरणका कार्यक्रमहरू अरू पनि छन्, हामीले मिल्नेसम्म प्रयास गर्छौँ र हाम्रो प्रयास पनि सकभर कम आर्थिक अवस्था भएका यो भूकम्प पीडितहरूलाई नै हो। तसर्थ तपाईँहरूले अहिले पाएनौँ भनेर हाम्रो राहत पाउने काममै कार्यक्रम नै राहत वितरणको कार्यक्रम सिद्धियो, अब हामीले कहिले पनि पाइँदैन भनेर दुःख मन नगर्नुहोला, सानो चित्त पनि नबनाउनु होला। अहिले जे जति हुन्छ हामीले तपाईँहरूकै बिचबाट 2-3 जना प्रतिनिधि छानेर कसलाई के आवश्यकता छ, सबैभन्दा बढी आवश्यकता त्यो अनुसार वितरण गर्न गइरहेका छौँ। र तपाईँहरू सबैले आफूसँग भएको चिजलाई सबैलाई उपयोग हुने गरी, सबैलाई फाइदा हुने गरी त्यो चिजहरूको प्रयोग गर्नुहोला।
10-10 जना उ गर्नु होला।
ल, अबको यो सबै काम हाम्रो पोखरा फिल्म सोसाइटीको मेम्बर प्रकाश गुरुङ कास र internepal.com को पनि मेम्बर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। उहाँले जे जे भन्नुहुन्छ त्यो अनुसारको काम गर्न तपाईँहरूले पनि सहयोग गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले यहाँ राहत वितरण कार्य भइरहेको छ। यो गोर्खाबाट 35 किलोमिटर उत्तर पूर्वमा पर्ने यो धावा गाविसको वडा नम्बर 2 स्थितको दलित बस्तीलाई वितरण गर्ने भनिए पनि अहिले वडा नम्बर 2 का सम्पूर्ण घर परिवारलाई घरधुरीलाईका आधारमा र वडा नम्बर 1 का केही अति विपन्न दलित समुदायहरूलाई पनि यहाँ राहत वितरण काम भइरहेको छ। हामीले यहाँको राहत वितरण कार्यक्रममा घर परिवारका आधारमा आवश्यकता अनुसार टेन्ट अनि ओछ्याउनको लागि म्याटेस, आवश्यकता अनुसारको चाउचाउ, चिया खानको लागि चियापत्ती, आगो बाल्नको लागि लाइटर, चिउरा, भुजा र आवश्यकता अनुसार चप्पल र बिस्कुट प्रति धुरी दिइरहेका छौँ। यहाँ अहिलेसम्म सरकारी राहत केही पनि आएको छैन।
दुईटा परेको थियो, एउटा हेर्नुहोस् त, एउटा है। उहाँहरू के के गयो? त्रिपाल गयो, त्रिपल चुरा गयो, चौथो गयो, बिस्कुट आयो, बिस्कुट एउटा हालिदिनु।
यहाँको वडा नम्बर 1 मा हो। यहाँ चाहिँ अब
ल
हजुर एक गाडी आउँछ।
म्याट दिनु तपाईँले, म्याट आयो नि त, म्याट आयो नि त।
यहाँको म एकजना आधिकारिक मान्छेको सम्पर्क नम्बर
ओर्ने अहिले रह्यो भने दिनु है।
उहाँसँग सम्पर्क
तपाईँलाई पुऱ्याउँ ल, चन्द्रबहादुर होइन, चामल दिनु, चामल
त्यहाँ दलित बस्ती पनि छ धेरै। यहाँ
10वटा चाउचाउ,
म तपाईँलाई कोअर्डिनेसन गरिरहेको छु।
चामल 10वटा, यो 10वटा चाउचाउ, बिस्कुट दिनु एउटा, म्याट्रेस एउटा।
धावा गाविसको वडा नम्बर 2 को यो दलित बस्तीमा अहिले राहत वितरण कार्य भइरहेको छ र यहाँ केही व्यक्तिहरूले राहतका सामग्रीहरू लिइरहनु भएको छ। उहाँहरूसँग यो राहत पाइसके पछाडिको अवस्था र हिजो अस्तिको अवस्थालाई मूल्याङ्कन गर्दै छोटो प्रतिक्रिया लिन जान्छौँ।
हामीले बिहान थोरै थोरै चिउराहरू पायो होइन, अलि बिस्कुटहरू पायो। अहिले झन् हजुरहरूको सहयोगबाट धेरै राम्रो भइरहेछ हामीलाई।
अब यो राहतका सामग्रीहरूले अब तपाईँले के काम गर्नुहुन्छ, के के पाउनुभयो अहिले?
अहिले मैले ब्ल्याङ्केट, चामल, बिस्कुट, यो ओछ्यान कुरा छ यो। अब भएपछि हाम्रो सजिलो हुन्छ। अब हामी घर अर्को गराको कुनामा बसिरहेको थियौँ, अब हाम्रो झन् सजिलो भयो।
अब कहाँ बस्नुहुन्छ?
अब हामी यसलाई यो ओढ्ने हुन्छु, अब राम्रो सजिलो हुन्छ यो।
दाल पनि
ल बिस्तारै जानुहोस्।
चामल दाल
दाल अनि
साग यो 12वटा दिनु त चाउचाउ। म्याट्रेस
म्याट्रेस पाल
पाल एउटा।
पाल चाहियो।
होइन अहिले एउटा लानुहोस्, अहिले छुट पाल एक्स्ट्रा रहेछ भने हाल्नु।
पाल एउटा लानुहोस् न, ओढ्ने कुरा भयो। एक्स्ट्रा रहेछ होइन, विचार गरौँला।
ओढ्ने एउटा दिनु त।
ओढ्ने एउटा दिउँ।
ल भयो, तपाईँ जानुहोस्।
ल जानुहोस्। यो बुढाहरू त
यो नाम दिपक हो। दिपक छैन यहाँ।
छोक्राकी कान्छो
ल भयो, जाउँ। पाल पर्दैन उहाँलाई, उहाँ छैन अहिले, पाल अहिले पाउनुहुन्न उहाँ। पाउनु अहिले म रह्यो भने दिन्छु। यी लिइसकेको छ। सुन्तली हो, हिजो पाल पाउनु भएको छ हो। ल 5जना हो, 6जना, 5जना कि 6जना?
बुढो छैन। ल
बुढो कहाँ हुनुहुन्छ? ए अहिले यहाँ भएको कति भने कि 5जना हो, त्यो भन्नु नि त। ल चामल दिनु त, चामल यो 8वटा।
धेरै भन्नु, धेरै ठाउँमा छ नि
सुन्तली होइन तपाईँ? हो ल जानुहोस्।
ल ल जानुहोस् जानुहोस्।
म्याट्रेस पाउनु भएन? म्याट्रेस ल होइन, ल जानु, ल यता आउनु। सीता हो, सीता हो दिदी। कतिजना हुनुहुन्छ? 4जना। उस ल्याउनु। सबै दयनीय हो, मिलेसम्म उ गरौँ न।
चारजना, चार कि पाँचजना? पाँचजना हो सर, पाँचजना हो,
5जना हो कि 4जना हो? नढाँटिकन भन्नु न।
पाँचजना हो।
अहिले 4जना हो। यो ऊ दिनु त, यो के अरे उस दिनु त, 7वटा, 7वटा म्याट्रेस, ओढ्नी, त्रिपाल नि दिनु त।
तर दयनीय अवस्था छ सर। राखिदिनुपर्छ सर, विशेष।
चामल ल एउटा चामल हालौँ। होइन ठिकै छ।
यो मसेल गाविसको घ्याम्पेसाल भन्ने ठाउँको छाप्पाटा भन्ने ठाउँमा छौँ, जहाँ स्थानीयवासीहरूले राहत नपाएको भन्दै विरोध गरेर यहाँबाट उत्तरतिर र पूर्वतिर जाने गाडीहरूलाई यहाँ ठप्प पारेका छन्। यहाँका स्थानीयवासीहरूले लगभग मानवीय क्षति 10-12 जना भए पनि यहाँ भौतिक क्षति भने पूर्ण रूपमा भएको भन्दै यो छाप्पाटा ठाउँका स्थानीय युवाहरूले अहिले राहत हामीलाई पनि पाउनुपर्छ, हाम्रै ठाउँ कटेर जाने र राहत नपाउने कारणले गर्दा हामी झन् पीडित भएका छौँ भन्ने आशय व्यक्त गर्दै यहाँ बन्द यो कतै पनि गाडी जान नदिने प्रयास गरिरहनु भएको छ भने यहाँ विभिन्न नेपाली सेना र सशस्त्र प्रहरीका साथीहरूले अथवा जवानहरूले यहाँ यो बन्दलाई खुलाउनको लागि प्रयास गरिरहनु भएको छ। हामी अहिले यो ढावा गाविसको वडा नम्बर 2 स्थित गाउँमा यो त्यहाँको दलित बस्तीमा राहत वितरण गरेर फर्किसकेका छौँ। कस्तो छ अहिले समग्र गोर्खाको अवस्था?
अब समग्रमा राम्रो भइराखेको छैन अझै पनि।
हामीले प्रयास गरिराखेकै छौँ। हामीसित चाहिँ रेस्क्यु गर्नुपर्ने, उद्धार गर्नुपर्ने बिरामीहरू अझै बाँकी छन्। हामीलाई हेलिकप्टरको चाहिँ अझै पनि खाँचो छ। त्यसैले मैले आज दुईवटा हेलिकप्टर माग गरेको छु। कतिबाट आउँछ थाहा छैन, अरू जिल्लामा पनि जानुपर्ने भावनाले हिजो अस्ति हामीले एउटाले मात्रै रेस्क्यु गरेको हुनाले हामीलाई अलिकति ती रेस्क्यु गर्नुपर्ने बिरामीहरूको चाहिँ अझै पनि बाँकी छ एउटा अवस्था। दोस्रो अवस्था भनेको जनतालाई एक नम्बरमा पाल चाहिएको छ अहिले। त्यसैले पालको क्राइसिस हामीसित छ। पाल चाहिँ 50,000 पाल चाहिएको छ। अहिलेसम्म हामीले 10,000 थान जति पाल बाँड्यौँ र पाल पनि हामीले अब एकदम गाउँ विकास समितिको सचिवको अध्यक्षतामा बाँड्ने भनेर पठायौँ, तर कतिपय ठाउँमा गाउँ विकास समितिले सचिवले थाम्न पनि सकेनन् र समानुपातिक हिसाबले बाँड्न पनि सकेनन्। यस्तो खालको समस्या पनि आएको छ। त्यसैले हामी अहिले दोस्रो चरणमा फेरि पाल आउने बित्तिकै दोस्रो चरणमा चाहिँ अर्को चाहिँ लट पठाउँदैछौँ र हामीले रक्सौलबाट पनि केही पाल मगायौँ, तर कहीँ पनि बजारमा नपाए हुनाले अलिकति हामीले नेपाल सरकारसित गुहारेका पनि छौँ, अनुरोध पनि गरेका छौँ पालको चाहिँ व्यवस्था गरिदिने भनेर। र अहिले मैले भर्खरै सुन्नमा आएअनुसार एयरपोर्टमा केही पाल आएर बसेको छ र हामी चाहिँ अब पठाउँछौँ भन्ने आश्वासन प्राप्त भएको छ। सबभन्दा समस्या भनेको हामीलाई पालको छ। र तेस्रो कुरा भनेको खानेकुरा। कतिपय ठाउँमा चाहिँ पालको त जरुरी छँदैछ, तथापि मान्छेहरूको चाहिँ खानेकुराहरू चाहिँ गरिबहरूले चाहिँ लेबर गरेर खाने मान्छेहरू अनि अलिकति भएको चाहिँ अन्नपात पनि सबै चाहिँ घर भत्किएर पुरिएको अवस्थामा अन्नपातको पनि हामीले चाहिँ व्यवस्था गर्नुपर्ने, खानेकुराको व्यवस्था गर्नुपर्ने आवश्यकता छ।
जस्तो तपाईँले धेरै ठाउँ अब गाडी जाने ठाउँमा दोस्रो लटको कुरा गर्नुभयो, गाडी जाने ठाउँमै पहिलो लटको नपाएको हुनाले त्यहाँका स्थानीयहरू आक्रोशित भएको कुरा पनि आइरहेछ नि, यसलाई कसरी हेरिरहनु भएको छ?
यो तपाईँले भनेको ठिक हो। कुन हिसाबले ठिक हो भने हामीले चाहिँ कमसेकम 100 थान पाल पठाएको छौँ, तर मान्छे चाहिँ घरधुरी 700, 800, 1000, 1200 छ, अनि त्यहाँ त जम्मा 100 जनाले पाए, अरूले त पाएका छैनन्। त्यस हिसाबले गर्दाखेरि अरूको आक्रोश आउनु एकदम स्वाभाविक हो। मैले यसलाई अस्वाभाविक ठान्दिनँ, किनकि हामीसित भएको रिसोर्स नै त्यति छ। त्यसैले हामीले दोस्रो लट भनेको चाहिँ फेरि तिनी आक्रोशित मान्छेहरूलाई पनि कमसेकम चाहिँ व्यवस्थापन गर्नका लागि दोस्रो लट पठाउने भनेको कारण त्यही नै हो।
जस्तो अहिले विभिन्न निजी क्षेत्रहरूले तपाईँहरूसँगलाई विश्वास नगरे हो कि के हो, तपाईँहरू मार्फत होइन व्यक्तिगत रूपमा एकदम बढी पीडा भएको ठाउँमा वितरण गरिरहेको अवस्था पनि छ नि, यसलाई कसरी के भन्नुहुन्छ?
अब यो कतिपय हामीलाई जानकारी नै नदिकन लग्नु भएको छ। अब हामीले वान डुअर सिस्टम भनेका छौँ। अब यस्तो बेलामा के हुन्छ भने सधैँ वान डुअर सिस्टम मात्रै भनेर मात्रै हुँदैन, किनकि जनताले पाइराखेका छन्, गरिब गुरुवाले पाइराखेका छन् भने कतिपय कुराहरूलाई हामीले चाहिँ एउटा सकारात्मक ढङ्गले सोच्नु पनि पर्छ। त्यसैले चाहिँ कमसेकम हामीलाई विश्वास नगरेको होइन, किनकि तपाईँहरूलाई के लाग्छ भने एउटा संस्थाले एउटा वडामा लग्यो भने चाहिँ महत्त्व दिनुहुन्छ तपाईँहरूले, तर मैले चाहिँ 60 गाविसमा 58 गाविसमा पठाएकोलाई चाहिँ महत्त्व दिनुहुन्न। त्यसैले यसलाई पनि महत्त्व दिनुपर्छ तपाईँहरूको जस्तो सञ्चार माध्यमले। तर तपाईँले भनेको कुरा चाहिँ कतिपयले लगेका कुराहरू, बाँडेका कुराहरू, त्यसलाई मैले सकारात्मक हिसाबले नै लिन्छु, तर कमसेकम थोरै बाँडेकोलाई महत्त्व दिने अनि हामीले जिल्लाभरि बाँडेकोलाई महत्त्व नदिने चाहिँ नगरिदिँदाखेरि हुन्छ। अनुरोध छ मेरो, त्यसलाई पनि एउटा प्रचार प्रसार गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। र हामीले निश्चित रूपमा तपाईँले भनेको चाहिँ हजारौँ मान्छेहरूलाई दिन चाहिँ अझै बाँकी छ र त्यो व्यवस्था पनि हामी गर्दैछौँ।
जस्तो कतिपय ठाउँमा पहिलो चरणका कार्यक्रमहरू राहत वितरणका कार्यक्रमहरू सिद्धिए भनेर यहाँले पनि भनिसक्नुभयो। दोस्रो चरणका राहत वितरणका कार्यक्रमहरू सुरु हुँदै गर्दा कतिपय ठाउँमाहरू हामीले पहिल्यै चरणकोमा हामीले पाएका छैनौँ, अहिलेसम्म केही पाएका छैनौँ भनेर अवरोध गर्ने कामहरू पनि भइरहेछन्। अब यसलाई कसरी हेर्ने? यो त सेक्युरिटी थ्रेट भयो नि त तपाईँहरूलाई।
सेक्युरिटी थ्रेटलाई चाहिँ काहीँ त्यस्तो समस्या भयो भने सेक्युरिटीको व्यवस्था पनि मैले गरिदिन्छु। मैले आर्मी पठाइदिन्छु, पुलिस पठाइदिन्छु, सशस्त्र पठाइदिन्छु। र अहिले मैले चाहिँ जुनसुकै ट्रक ट्र्याक्टर जाँदाखेरि पनि कमसेकम प्रहरीको साथ पठाइदिने गरेको छु। त्यसैले सेक्युरिटीको थ्रेट अब हुँदैन।
जस्तै हिजो मात्रै यो मेसल गाविसको घ्याम्पेसालमा यस्तै समस्या भयो। अब यो लगभग 2 घन्टा जति त्यहाँका स्थानीयहरूले बाटो अवरोध गरेर एउटा इन्डियन नागरिकहरूले ल्याएको एक ट्र्याक्टर सामानहरू त्यहाँ जफत गर्ने प्रयास भयो। अब यसलाई हामीले सञ्चार माध्यमबाटै प्रस्तुत गर्दाखेरि यसको नेगेटिभ म्यासेज पनि जाला, यसलाई कसरी प्रसारण गरौँ होला?
यो चाहिँ के छ भने कम्तीमा यहाँ सेक्युरिटीको लागि व्यवस्थापन गर्नुहोस् भनेर लिएर जानुपर्छ। आफैले लिएर जानुभयो उहाँहरूलाई, हामीलाई थाहा जानकारी भएन। मैले अघि भनिसकेँ, हामीले पठाएको सबै ट्रक ट्र्याक्टरमा हामीले सेक्युरिटी दिएर पठाएको छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले यहाँबाट जाने बित्तिकै ठाउँ ठाउँमा हामी हाम्रो प्रहरीहरूलाई पनि हामीले जानकारी गराएको छौँ। र तेस्रो कुरा भनेको त्यसरी कुनै पनि सङ्घ संस्थाले हामीलाई जानकारी नदिइकन नलैजानु होला, त्यसो गर्दाखेरि फेरि त्यस्तो दुर्घटना हुनसक्छ भन्ने पनि म अनुरोध गर्छु सबैलाई।
जस्तो कोही व्यक्तिले व्यक्तिगत रूपमा राहत कुनै ठाउँलाई राहत दिन खोज्यो, वितरण गर्न खोज्यो, त्यो तपाईँहरूले त्यो जानकारी आयो भने तपाईँहरूले सेक्युरिटीको व्यवस्था कसरी गरिदिनुहुन्छ?
हाम्रो मेकानिजम छ, त्यो मेकानिजमले गरिदिन्छ। त्यसरी आयो भने हामीले त्यो सेक्युरिटीको चाहिँ एउटा टिम पठाइदिन्छौँ राहत वितरण गर्नलाई, अथवा नजिकको चाहिँ प्रहरी चौकीलाई भनिदिन्छौँ। त्यो हिसाबले हामी व्यवस्था गरिदिन सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यस्तै कहाली लाग्दा दृश्यहरू हामीले तपाईहरूलाई गोर्खा जिल्लाबाट देखाइरहेका छौँ। यी घटनाहरू केवल प्रतिनिधि घटनाहरू मात्र हुन्। यस्ता धेरै घटनाहरू काठमाडौँ क्षेत्र, नुवाकोट र सिन्धुपाल्चोकमा धेरै देख्न पाइन्छ। आगामी एपिसोडमा हामी तपाईहरूलाई अरू भूकम्प प्रभावित जिल्लाहरूमा लगेर रिपोर्ट देखाउने नै छौँ। तबसम्मलाई पोखराबाट घनश्याम लामिछानेलाई यो भूकम्प विशेष कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।